नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन आफ्ना सांसदलाई कंग्रेसको निर्देशन, प्रतिपक्ष विरुद्ध दह्रोसँग उभिने एमालेको अठोट। सरकारका काम कार्यवाहीप्रति जारी संसदमा घम्साघम्सीको संकेत। ए माओवादी भन्छ संविधान कार्यान्वयन र पुनर्निर्माणका लागि राष्ट्रिय सहमतिको सरकार अपरिहार्य। नाकाबन्दी र तराई बन्दले चालु आर्थिक वर्षको वृद्धि दर 15 वर्ष यताकै न्यून बिन्दुमा पुग्ने, आर्थिक वृद्धि दर 1% भन्दा कममा खुम्चिने तथ्याङ्क विभागको अनुमान। खगोल वैज्ञानिकहरूले पत्ता लगाए जीवनको सम्भावना हुन सक्ने तीनवटा ग्रह, नयाँ ग्रहहरू पृथ्वी र शुक्र ग्रह जत्रै रहेको वैज्ञानिकहरूको भनाई। र नेपालगंज गोल्ड कपको उपाधिका लागि सशस्त्र प्रहरी र सुदूरपश्चिमाञ्चल भिड्ने, वेस्ट काठमाडौँलाई हराउँदै सशस्त्रद्वारा सुदूरपश्चिमाञ्चलको भिडन्त पक्का।
नेपाली कंग्रेसको संसदीय दलको बैठकले भूकम्प, पुनर्निर्माण, खडेरी र आगलागी जस्ता समसामयिक विषयलाई संसदमा प्रभावकारी रूपमा उठाउन आफ्ना सांसदलाई निर्देशन दिएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले भूकम्प पीडितहरूलाई राहत दिन, पुनर्निर्माण, मधेस समस्या समाधान तथा कालोबजारी नियन्त्रण गर्नका लागि सरकार असफल भएको भन्दै यसको विपक्षमा प्रस्तुत हुन आफ्ना सांसदलाई निर्देशन दिएको हो। साथै बैठकले जनताका समस्याको तत्काल सम्बोधन गरी जनजीवन सामान्य बनाउन सरकारसँग आग्रह समेत गरेको छ।
फेरि एकचोटि चाहिँ एउटा बर्खा चाहिँ दुःखमा गुजारे जनताले, एउटा जाडो चाहिँ दुःखमा गुजारे जनताले र यो बर्खा पनि चाहिँ बिना ओतको गुजार्नुपर्ने अवस्था पनि छ। सरकारलाई चाहिँ गम्भीर ढङ्गले यो समस्यामा ध्यानाकर्षण गराउने र युद्धस्तरमा काम गरेर चाहिँ समस्या समाधानको दिशामा चाहिँ सरकारको ध्यानाकर्षण गराउनुपर्छ भन्ने विषय चाहिँ हाम्रो उसमा उठेको छ।
पछिल्लो समयदेखिको आगलागी, खडेरी जस्ता समस्याबाट जनता मारमा परेकाले त्यसको तत्कालीन र दीर्घकालीन समाधानमा सरकारको ध्यान आकर्षण गराउने बताइएको छ। सरकारको कमजोरी तथा असफलतालाई चुपचाप हेरेर बस्न नसकिने भन्दै सांसदहरूले बैठकमा सरकार परिवर्तनको तयारीमा लाग्नुपर्ने प्रस्ताव समेत गरेका थिए। यता नेकपा एमाले व्यवस्थापिका संसदको बैठकमा सरकारले गरेको कामको समर्थन गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाएका मुद्दा विरुद्ध दह्रोसँग उभिन सांसदहरूलाई निर्देशन दिएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल कंग्रेस लगायत अन्य दलहरूले संसदमा सरकार विरुद्ध उठाउने मुद्दामा एक भएर प्रतिकार गर्न निर्देशन दिनुभएको हो। यस्तै बैठकमा कंग्रेसले सरकार परिवर्तन गरी आफ्नो दलको नेतृत्वमा सरकार गठनका सार्वजनिक अभिव्यक्ति दिएको भन्दै त्यसको प्रतिकारका लागि आफ्ना सांसदहरूलाई तयार रहन समेत बैठकले निर्देशन दिएको छ।
सभासदहरूलाई प्रभावकारी भूमिका खेल्नका निम्ति आन्तरिक योजना निर्माण गरेर तत्सम्बन्धी अगाडि बढ्ने विषयमा छलफल गरेर आजको बैठक।
बैठकमा संसदमा सरकार विरुद्ध उठ्ने मुद्दा, सरकारले पेश गर्ने बजेट लगायत नीति तथा कार्यक्रममा एक भएर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। यसैगरी सत्तारूढ दल एकीकृत नेकपा माओवादीले संविधान कार्यान्वयन र पुनर्निर्माणका लागि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारमा राष्ट्रिय सहमति नजुटे सहमतिको नयाँ नेतृत्व खोज्नुपर्ने बताउनुभयो।
मधेस जनजाति लगायत विभिन्न जुन चाहिँ आन्दोलन उठेका छन् तिनका आवाजहरूलाई केन्द्रित गर्नको लागि राष्ट्रिय सहमतिकै सरकार आवश्यक छ। राष्ट्रिय सहमतिको सरकार त्यो चाहिँ अहिलेकै वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हुन्छ, ठिक छ। होइन राष्ट्रिय सहमति चाहिँ अहिलेको रहिरहेको प्रमुख प्रतिपक्षीको उसमा हुन्छ, ठिक छ, त्यसमा पनि हाम्रो केही भनाइ छैन।
बैठकमा अध्यक्ष दाहालले सहमतिको सरकारलाई प्राथमिकता दिने तर गणितीय अवस्था आए एजेन्डाका आधारमा तालमेल गर्न सकिने बताउनु भएको थियो। यस्तै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सहमतिको आधारमा मात्र वर्तमान सरकारलाई समर्थन गरेको अध्यक्ष दाहालले उल्लेख गर्नुभयो। तर ओली नेतृत्वको सरकार शान्ति प्रक्रियाका मुद्दाहरू सम्बोधन गर्न नचाहिरहेको अध्यक्ष दाहालको भनाइ थियो। बैठकमा अध्यक्ष दाहालले संसदको बैठकमा पुनर्निर्माण, शान्ति प्रक्रिया, मधेस जनजातिको मुद्दा सम्बोधन र विकास निर्माणका विषयलाई प्राथमिकता दिन सांसदहरूलाई निर्देशन दिनुभएको थियो।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। आजको संसद बैठक 5 मिनट बसेर भोलिसम्मका लागि स्थगित भएको छ। बिहान 11 बजे संसद भवन बानेश्वरमा बोलाइएको बैठकमा सभामुख ओमसरी घरतीले राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। त्यस लगत्तै संसद बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। संसदको कार्यव्यवस्था परामर्श समिति बैठकले बजेट अधिवेशनको आगामी कार्यसूचीका विषयमा समेत छलफल गरेको छ। दलहरूबीच भोलि र पर्सि संसदमा भूकम्प पुनर्निर्माण तथा आगलागी लगायतका सार्वजनिक महत्वका विषयमा छलफल गर्ने समझदारी बनेको छ। यस्तै वैशाख 23 गते नै अर्थमन्त्रीले प्री बजेट अर्थात बजेटको सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्नुहुनेछ। प्री बजेटमाथि 24 र 25 गते छलफल हुनेछ। त्यसैगरी वैशाख 26 गते सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरिएको छ। नीति तथा कार्यक्रम वैशाखभित्रै पारित गर्ने कार्यक्रम छ। साथै संविधानमा व्यवस्था भए अनुसार नै जेठ 15 गते सरकारले आर्थिक वर्ष 2073-74 को बजेट संसदमा पेश गर्ने कार्यक्रम तय भएको छ। सीमाङ्कन विवाद समाधानका लागि सरकारले राजनीतिक संयन्त्र गठन गरेको 3 महिना बितेको छ। अझै पनि संयन्त्रले पूर्णता पाएको छैन। संयन्त्र गठन भए यता सरकार र मधेसी मोर्चाबीच वार्ता समेत भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा जानुअघि उपप्रधानमन्त्री कमल थापाको संयोजकत्वमा 11 सदस्यीय राजनैतिक संयन्त्र गठन गर्नुभएको थियो। गएको फागुन 6 गते गठित संयन्त्रले सीमाङ्कन सम्बन्धी विवाद समाधानका लागि प्रयास गर्ने भनेर प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा समेत पटक पटक दोहोर्याउनु भएको थियो। तर संयन्त्र गठन भएको 3 महिना बितिसक्दा पनि यसले न त बैठक बोलाएको छ न त पूर्णता नै पाएको छ। सत्ता साझेदार दल ए माओवादीले संयन्त्रमा सहभागी हुने सदस्यको टुङ्गो लगाएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र मोर्चाले क्षेत्राधिकार प्रष्ट नभएको भन्दै संयन्त्रलाई नै स्वीकार गरेका छैनन्। सत्तारूढ दलहरूले संयन्त्रलाई पूर्णता दिन र त्यसको क्षेत्राधिकारका विषयमा अहिलेसम्म कुनै गृह कार्य गरेका छैनन्।
कसैलाई देखाउने कुरो भन्दा पनि हाम्रो आन्तरिक समस्या समाधान गर्नका लागि नै सरकारको तर्फबाट पहल गरौं। यति गरेपछि कम्तीमा समस्या समाधान गर्नका लागि प्रतिपक्ष मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आउनुपर्ने नामहरू आउँछ। त्यसो भएपछि यसले पूर्णता पाउँछ। सरकारको कारणले चाहिँ यो विलम्ब भएको होइन।
उहाँ भारत जानुभन्दा एक दिन अगाडि गर्दैछु है भनेर भारतलाई देखाउनका लागि गरिएको षड्यन्त्र बाहेक त केही थिएन। यस्तो समय जो एक सदस्य छ, यस्तो संयन्त्र जसको कुनै क्षेत्राधिकारै छैन, त्यसको कुनै वैधानिकताकै स्थिति छैन, तिनले गर्ने कार्य के हो त्यो स्पष्टै छैन। अनि त्यस्तो समिति बनाएर पनि कुनै समस्या हल हुन्छ दुनियाँमा?
वार्ता मार्फत समस्या समाधानका लागि मोर्चा र सरकार पक्षबाट कार्यदल गठन गरिएको भए पनि लामो समयदेखि निष्क्रिय छ। कान्तिपुर समाचारका लागि राजनैतिक ब्युरो, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले बाढी पीड़ितका लागि ल्याएको पुनर्वास योजना एक वर्ष बित्दा समेत प्रभावकारी नहुँदा सुर्खेतका बाढी पीड़ितहरू अन्यलमा परेका छन्। विस्थापित परिवारलाई दिने 1,25,000 रुपैयाँबाट जग्गा खरिद गरेर घर बनाउन पर्याप्त नहुने पीड़ितहरूको गुनासो छ।
सुर्खेतमा 2071 सालमा बाढीबाट 832 घर परिवार विस्थापित भएका थिए। विस्थापितहरूको पुनर्वासका लागि सोही वर्षको चैतमा सरकारी योजना आए पनि पीड़ितहरू अझैसम्म अस्थायी टहराकै बासमा छन्। जग्गा खरिद गरी घर निर्माण गर्न पीड़ित परिवारलाई 1,25,000 रूपियाँ दिने पुनर्वास योजना छ। त्यति रकमले कति जग्गा किन्ने र कसरी घर बनाउने भन्ने पीड़ितहरूको चिन्ता छ। गुजारा चलाउन समस्या खेपिरहेका बाढी पीड़ित मध्ये केहीले पहिलो किस्ताको 50,000 रूपियाँ पाए पनि साँझ बिहानको छाक टार्नमै खर्चिएका छन्। अपुग रकम यसरी किस्ता किस्तामा दिनुभन्दा सरकारले नै आवास निर्माण गरिदिए हुन्थ्यो भन्ने उनीहरूको चाहना छ।
50,000मा हामीलाई जग्गा हामीले खरिद्ने र सरकारले खरिद्ने एउटै हो हाम्रो कुराले, हो कि नै? सरकारलाई 50मा नपाउने र हामीलाई 50मा दिने कुन ठाउँमा छ त? अनि त्यो हुनाले हामी 50,000 ल्याउँदै ल्याउँदैनौँ, बरु हामीलाई त्यतिकै उठेर जाऊ भन्यो भने हामी जाने होला।
जग्गा खोज्न गयौँ गयौँ गयौँ, 2-4 दिन घुम्यौँ घुम्यौँ, कहीँ भेटाएनौँ के अरे। कोही दिनभरि घुम्ने अनि बेलुका आउने, त्यही पैसाले 1 किलो चामल ल्याउने, खाने उपायदेखि अरू केही भएन।
बाढी पीड़ितले पहिलो किस्तामा 50,000 र दोस्रो तथा अन्तिम किस्तामा 75,000 रूपियाँ पाउनेछन्। केही पीड़ितले पहिलो किस्ताको रकम पाए पनि कतिपयले सो रकम समेत पाउन सकेका छैनन्। जग्गा खरिदका लागि अहिलेसम्म 585 घर परिवारले 50,000 रूपियाँका दरले र घर निर्माणका लागि 193 परिवारले 25,000 रूपियाँका दरले रकम पाएका छन्। शहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतले केन्द्रबाटै बजेट नआउँदा सबैलाई रकम वितरण हुन नसकेको जनाएको छ।
पुनर्वासको बजेट वास्तवमा आवश्यक पर्ने बजेट माग भइसकेको छ, तर अहिलेसम्म चाहिँ त्यो बजेट स्वीकृत भएर आएको छैन। त्यसको बारेमा हामीले विभागमा समन्वय गरिरहेका छौँ।
पुनर्वास योजना प्रभावकारी नहुँदा पीड़ितहरू कहिलेसम्म पाल र टहरामा कष्टकर रूपमा बस्नुपर्ने हो भन्ने चिन्तामा छन्। हरिहरपुर गाविसमा बाढीबाट विस्थापित भएकाहरू कर्णाली राजमार्ग छेउको गिरीघाट तथा खोर्के खोला र इतराम खोलाका विस्थापितहरू वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा अस्थायी शिविरमा बसिरहेका छन्। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
अखिल क्रान्तिकारीले आज गरेको बन्दका कारण उपत्यकाका निजी तथा सरकारी विद्यालयको पठन पाठन प्रभावित भएको छ। बन्दका कारण उपत्यकाका केही निजी र सामुदायिक विद्यालयका साथै क्याम्पसमा समेत पठन पाठन भएन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी समर्थक अखिल क्रान्तिकारीले आफ्ना विद्यार्थी नेतालाई पक्राउ गरेको विरोधमा आज उपत्यकाका निजी तथा सरकारी शिक्षण संस्था बन्द गराएको हो।
जिल्ला शिक्षा कार्यालय र त्यहाँको जीसीए शङ्कर गौतम एउटा नामुद भ्रष्ट र एउटा शैक्षिक माफिया हो भन्ने कुरा यो सर्वविदितै कुरा हो। अब उहाँलाई चाहिँ जनताले कारवाही गरे, जनकारवाही गरे। त्यो कारवाही गरिसकेपछि अब हाम्रा निर्दोष साथीहरूलाई हिरासतमा राखिएको छ र झुट्टा मुद्दा चाहिँ भिराउने र उहाँलाई त्यो लाद्ने जो एउटा निरङ्कुश शैलीमा लोकतान्त्रिक अधिकारको जो हनन गर्न खोजिएको छ, हामीले त्यसको विरोध गरिराखेका छौँ।
केही विद्यालय 5 दिन अघि काठमाडौँका जिल्ला शिक्षा अधिकारी शङ्कर गौतमलाई कालो मोसो लगाउने 4 जना विद्यार्थी नेता पक्राउ परेको विरोधमा हाईको माग राखेर शिक्षण संस्था बन्द गरेको क्रान्तिकारीले जनाएको छ। क्रान्तिकारीले विद्यालय बन्दको धम्की दिए पनि केही विद्यालयले भने नियमित पठन पाठन गराए।
बन्दको अब बन्द सधैँको लागि बन्द हुनुपर्छ भन्ने विगतदेखि नै हामीले एउटा मान्यता स्थापित गर्दै आयौँ र सबै खाले राजनीतिक पार्टीहरूले अब एउटा राजनीतिक किसिमको चाहिँ क्रान्ति पुरा भयो, अब मुलुक आर्थिक समृद्धिको बाटोमा, शैक्षिक समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने धेरै विद्यार्थी सङ्गठनहरू र नेपालका पार्टीहरूले आफ्नो चाहिँ विचार बाहिर ल्याएको परिस्थितिमा अब बन्दको संस्कृतिलाई अगाडि बढाउनु हुँदैन भन्ने मान्यता हो।
विद्यार्थीलाई चाहिँ हामीले उसमा राख्न चाहेनौँ, द्वन्द्वमा राख्न चाहेनौँ। त्यसले गर्दा एक टिफिनसम्म यहाँ पढाइ भयो, त्यसपछि पढाइ हुन सकेन र समग्रमा आज काठमाडौँका धेरै स्कुल आज बन्द भयो भन्ने सुन्नमा आएको छ। म प्याप्सनको संगठनको तर्फबाट चाहिँ यस्ता खाले कुनै पनि पार्टीगत रूपमा विद्यार्थी संगठन, भातृ संगठनहरूसँग मेरो अनुरोध के हो भने विद्यार्थीले पढ्न पाउने अधिकार र पढाउन पाउने शिक्षकहरूको अधिकारलाई वञ्चित गरिनु हुँदैन।
विद्यालयलाई शान्ति क्षेत्र भनिए पनि राजनीतिक उद्देश्य पूर्तिका लागि गरिने बन्दले विद्यार्थीको पढ्न पाउने अधिकार खोसिने अभिभावकको गुनासो छ। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अध्यागमन विभागले एक क्यानाडियन नागरिकलाई देश छोड्न आदेश दिएको छ। वर्किङ भिजामा नेपाल बस्दै आउनुभएका क्यानाडियन नागरिक रोबर्ट पेनरको भिजा रद्द गरी 2 दिनभित्र देश छोड्न आदेश दिएको विभागका महानिर्देशक केदार नेउपानेले जानकारी दिनुभयो। पेनरले भिजाको प्रकृति विपरीत कार्य गरेको विभागको ठहर छ। 3 वर्षदेखि नेपाल बस्दै आउनुभएका क्यानाडियन नागरिक पेनरले सामाजिक सञ्जालमा महिलालाई राजनीतिक अधिकार नदिएको भन्दै नयाँ संविधानको आलोचना गर्नुभएको थियो। तराई आन्दोलनको विषयमा समेत सरकारको आलोचना गरेकाले उहाँ विरुद्ध हेलो सरकारमा उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्दै उहाँलाई प्रहरीले हिजो पक्राउ गरेको थियो। पछिल्ला 3 वर्ष यता अध्यागमन विभागले भिजाको प्रकृति विपरीत कार्य गर्ने 600 विदेशीलाई देश छाड्न आदेश दिइसकेको छ।
गत शनिबार आगलागी भएको गुल्मीको बडागाउँ गाविसको तल्लो दजा कोटमा आज गृहमन्त्री शक्ति बस्नेत र सांसदहरू सहितको टोली पुगेर अग्निपीडितको अवस्था बुझेको छ। गृहमन्त्री बस्नेतले पीडित परिवारका लागि तत्काल 2 बन्डल जस्ता पाता उपलब्ध गराउने बताउनुभयो। आगलागीबाट घरवास गुमाएका पीडित परिवारलाई घर बनाउने काममा सघाउ पुर्याउन बडागाउँमा अस्थायी प्रहरी चौकी स्थापना गर्ने तयारी पनि गरिएको छ। गत शनिबार स्थानीय सामुदायिक वनबाट फैलिएको आगोले तल्लो दजाकोट र माझ गाउँमा गरी 71 भन्दा बढी घर जलेका थिए। अग्नि पीडितका लागि घर बनाउन आजबाट गाउँमा झन्डै 200 स्वयंसेवक परिचालन गरेको नेकपा एमाले गुल्मी जिल्ला कमिटिले जनाएको छ। स्थानीय प्रशासनले प्रति परिवार 2000 रुपियाँका दरले राहत रकम र खाद्यान्न लगायत सामग्री बाँडेको छ। शान्तिपुरको युवा क्लब र स्थानीयले संकलन गरेको 1 लाख नगद पनि पीडितलाई उपलब्ध गराएका छन्।
अत्याधिक गर्मीका कारण मध्य तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको छ। चर्को घाममा तातो हावा चल्दा दिउँसो बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल निकै कम हुन थालेको छ भने सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप पनि घटेको छ। धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी लगायतका जिल्लाहरूमा पछिल्ला दिनहरूमा तापक्रम 38 देखि 40 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। ज्याला मजदुरी गर्नेहरूलाई बढ्दो गर्मीले निकै सास्ती भएको छ। लामो समयदेखि पानी पर्न नसक्दा तरकारी तथा फलफूल खेतबारीमै सुक्न थालेपछि किसान चिन्तामा परेका छन्। गर्मीमा रुगाखोकी लगायतका संक्रामक रोगहरू बढेपछि स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढेको छ। यसै सन्दर्भमा गर्मीबाट जोगिन के गर्दै हुनुहुन्छ भनेर आज हामीले मोरङ, महोत्तरी, कञ्चनपुर र काठमाडौँका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
मध्ये घाममा दिउँसो नहिँड्ने, अलि साँझ परेपछि बिहान बेलुका हिँड्ने, अब छाता ओढेर हिँड्ने।
पोखरीको डिलमा गएर बस्छौँ, रुखहरू छन् त्यहाँ गएर बस्छौँ।
घाममा हिँड्नु भएन, दिउँसोमा छ बिहान बेलुकामा हिँड्नु पर्छ।
छाता ओढ्ने अनि पानी धेरै पिउने।
गर्मी में बचऽ के लेल तऽ उहे पंखा में ठंडा में बैसै छी, ग्लूकोज पीली,
पानी खाएर हिँड्ने, खिरा काँक्रो खाने,
पानीहरू धेरै पिउनु पर्छ, यस्तो फलफुल खानुपर्छ।
गर्मीमा पातल पातल लुगा लाउँछु,
भेजिटेबलहरू खाने, त्यसबाट चाहिँ तपाईँको पाचन शक्तिहरू बढ्ने हुन्छ।
जो गर्मी हुन्छ त्यो चिज नखाने हैन, शीतल चिसोमा अनि जुसहरू खाने।
झ्याल ढोका चाहिँ अब पूर्व झ्याल राखो, दुईटा झ्याल राखो कोठामा।
शीतल ठाउँमा बस्नु पर्यो, धेरै धपेडी गरेर हिँड्नु भएन हैन, चिसो चिजहरू अब ठिक्कले खानु पर्यो।
गर्मीको बचाउनको लागि त अब चाहिँ सतुवा खान्छु, पानी खान्छु, अब बढी त अब गर्मीमा त पानी चाहिन्छ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नाकाबन्दी र तराई बन्दले चालु आर्थिक वर्षको आर्थिक वृद्धि 15 वर्ष यताकै न्यून बिन्दुमा पुग्ने भएको छ। सरकारले 2% को वृद्धि हासिल हुने भनिरहँदा केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 1% भन्दा तल रहने अनुमान गरेको छ।
केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 0.77%मा सीमित रहने निराशाजनक तथ्याङ्क सार्वजनिक गरेको छ। यो 15 वर्ष यताकै न्यून हो। 2058 सालमा राजदरबार हत्याकाण्डको वर्ष 0.16%को न्यून वृद्धि हासिल भएको थियो। गत वर्ष भूकम्पले क्षति पुर्याउँदा पनि 2.5%को वृद्धि हासिल भयो। तर यस वर्ष करिब 5 महिना लामो नाकाबन्दी र तराई बन्दले सेवा बाहेक सबै क्षेत्र प्रभावित हुँदा आर्थिक वृद्धि 0.77%मा खुम्चिने विभागको अनुमान छ।
चालु आर्थिक वर्षमा सीमा नाकामा भएको अवरोधको कारणले धेरै नै घटेर यसको वृद्धि दर 0.77% मात्र रहन गएको देखिन्छ।
यस अवधिमा सबैभन्दा धेरै औद्योगिक क्षेत्रको वृद्धि झण्डै 10%ले घट्ने अनुमान छ। अर्थतन्त्रमा मुख्य योगदान भएको कृषि क्षेत्रको भूकम्प र खडेरीका कारण उत्पादनमा आएको ह्रासले उच्च वृद्धि हुन नसक्ने अनुमान छ।
सीमा नाकाको बन्दको कारणले गर्दा चाहिँ कच्चा पदार्थ आयातमा भएको असर एउटा हो भने अर्को कुरो चाहिँ देशका विभिन्न भागमा भएको राजनैतिक आन्दोलनको कारणले गर्दा यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ धेरै उद्योग धन्दाहरू, कल कारखानाहरू बन्द रहे, जसले गर्दाखेरि पनि यसको चाहिँ आर्थिक वृद्धि दर ऋणात्मक हुने चाहिँ हाम्रो प्रारम्भिक अनुमान छ। त्यस्तै इलेक्ट्रिसिटी, ग्यास र वाटरमा चाहिँ पनि यो वर्ष चाहिँ ऋणात्मक हुने अनुमान गरेका छौँ।
तर यस वर्ष मत्स्य पालन र सेवा क्षेत्रको वृद्धि भने उत्साहजनक देखिएको छ। अहिले दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धि औसतमा 6 देखि 7%को हाराहारीमा छ। नेपालमा पनि नयाँ संविधान जारी भई लगानीको वातावरण बन्ने र पुनर्निर्माण सुरु हुँदा 6%को वृद्धि लक्ष्य राखिएको थियो। तर भूकम्पको धक्का लागेको अर्थतन्त्रलाई नाकाबन्दीले शिथिल बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नितु पण्डित, काठमाडौँ।
किसानको वर्गीकरण बारेमा कृषकलाई पेन्सन दिने सरकारी योजना सार्थक हुन सक्ने एक अध्ययनले देखाएको छ। अर्थ विश्लेषक हरि रोक्काले गरेको अध्ययनले 20 वा 25 वर्षसम्म किसानबाट प्रिमियम रकम लिएर कार्यक्रम सञ्चालन गर्न सकिने देखाएको छ। अध्ययनले किसानको क्षमता हेरी वार्षिक 5 देखि 10 हजार प्रिमियम उठाउन उपयुक्त हुने देखाएको छ। यसरी रकम उठाए 20 वर्षपछि किसानलाई मासिक 5 देखि 8 हजार रुपियाँ दिन सकिन्छ।
त्यसपछि आएर को किसान कसलाई पेन्सन भन्ने खालको कुरा, अब यस सहभागिता जनाउनेलाई नै तपाईँको पेन्सन दिने, जसले कृषिमा सहभागिता जनाउँछ वा पेन्सन फन्डमा सहभागिता जनाउँछ।
त्यसपछि आएर कति दिने भन्ने खालको कुरा हैन, कति प्रिमियम कति तोक्ने भन्ने खालको कुरा, वा तपाईँको चाहिँ यो सरकारको कति योगदान हुने भन्ने कुरा।
कृषि विकास मन्त्रालयले कृषिबाट भएको जनशक्ति पलायन रोक्नका लागि कृषक पेन्सनको अवधारणा ल्याएको छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 0.77% सीमित रहने निराशाजनक तथ्याङ्क सार्वजनिक गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कंग्रेस संसदीय दलमा सरकारको विकल्पको खोजी किन भएको होला? ए सत्ताको हतारो, बी रचनात्मक विपक्ष हुन नसकेर र सी प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सत्ताको हतारोमा 74%, बी रचनात्मक विपक्ष हुन नसकेरमा 2% र सी सरकार प्रभावकारी नभएरमा 24%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, किसानलाई पेन्सन दिने सरकारको योजना कस्तो लाग्यो? ए राम्रो, बी महत्वाकांक्षी र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8 0 8 0 9 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आप्रवासी कामदारहरूको सेवा सुरक्षाका विषयमा साझा रणनीति बनाउन काठमाडौँमा सार्क देशका अधिकारीहरूको बैठक सुरु भएको छ। पर्सिसम्म चल्ने बैठकले साझा रणनीतिको खाका तयार पार्नेछ। रणनीति आउँदो नोभेम्बरमा पाकिस्तानमा हुने सार्क शिखर सम्मेलनमा पेश गरिनेछ। कार्यक्रममा बोल्दै श्रम मन्त्री दीपक बोहराले सार्क देशबाट भइरहेको मानव तस्करी रोक्न सामूहिक पहलको आवश्यकता भएको औल्याउनुभयो।
Triple win to be materialized, we urgently need to create a new system, a system that ensures a fair distribution of profits from migration. It's my sincere belief that not one country can create such a fair system alone. The only way is for us to work collectively as a region.
Shark राष्ट्रबाट जाने आप्रवासी कामदारको अवस्था खाडीका देशमा दयनीय भएको प्रतिवेदन सरकारी र गैर सरकारी संस्थाले केही वर्ष यता सार्वजनिक गरिरहेका छन्। खाडीका देशमा काम गर्न अध्यक्ष कामदार रोजगारदाताबाट ठगिएको, महिलाहरू यौन शोषणमा परिरहेको हुँदा उनीहरूको अधिकारका लागि सामूहिक रूपमा काम गर्नुपर्ने विषय बैठकमा उठाइएको छ।
करिब 14 महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा धसिन पुगेको टर्किस एयरको जहाज कवाडीमा बिक्री गरिने भएको छ। विमानस्थलको हेलिकप्टर पार्किङ क्षेत्रमा राखिएको सो जहाजको रजिस्ट्रेसन नम्बर निष्क्रिय पारेपछि जहाज फेरि मर्मत गरी नउड्ने निश्चित भएको हो। विमानको पार्किङ शुल्क फेरि प्रयोगमा नल्याउने जहाजका लागि अन्य जहाजको तुलनामा 25% मात्र लाग्ने निर्णय त्रिभुवन विमानस्थलले गरेको छ। विमानस्थलका प्रवक्ता भोला प्रसाद गुरागाईले जहाजको दर्ता नै खारेज गरेर जहाजको बडीलाई बिक्रीका लागि प्रक्रिया अघि बढाएको अवस्थामा पार्किङ शुल्क 25% मात्र लाग्ने गरी निर्णय भएको जानकारी दिनुभयो। टर्किस एयरले पार्किङ शुल्क करिब 1 करोड 75 लाख तिर्नुपर्नेछ। प्रवक्ता गुरागाईका अनुसार जहाजको इन्जिन यसअघि नै टर्किस एयरले लगिसकेकोले बढी मात्र हटाउनेछ। यसका लागि पनि कमसेकम 5-6 महिना लाग्न सक्ने अनुमान गरिएको छ। जहाज टर्किस एयर आफैले वा बीमा गराएको कम्पनीले त्रिभुवन विमानस्थल क्षेत्रबाट हटाउनेछ। खगोल वैज्ञानिकहरूले जीवनको सम्भावना हुन सक्ने 3वटा ग्रह पत्ता लगाएको बताएका छन्। ती तीनवटा ग्रहले एउटा सानो र मधुरो तारालाई चारैतिरबाट घुमिरहेको वैज्ञानिकहरूको भनाइ छ। अल्ट्रा कुल ड्वार्फ नामको यो तारा हाम्रो सौर्यमण्डलभन्दा बाहिर रहेको छ। हाम्रो पृथ्वीबाट 40 प्रकाश वर्षको दूरीमा रहेका यी ग्रहको आकार पृथ्वी र शुक्र ग्रह जत्रै रहेको वैज्ञानिकहरूको भनाइ छ। यी ग्रहमा ठिक किसिमको ताप पर्ने भएकाले यहाँ तरल पदार्थ अर्थात् पानीको सम्भावना भएको वैज्ञानिकको भनाइ छ। तरल पदार्थ पानी पाइनुका अर्थ त्यहाँ जीवनको सम्भावना रहेको वैज्ञानिकहरूको तर्क छ। खगोल वैज्ञानिकहरूले चिलीमा रहेको युरोपियन ट्रापिस्ट टेलिस्कोपबाट हेर्दा यी ग्रह पत्ता लगाएका हुन्। पत्ता लागेका नयाँ ग्रह झण्डै पृथ्वीको आकारका भए पनि यिनले परिक्रमामा गरिरहेको ताराको आकार भने हाम्रो सूर्यको 8% मात्र रहेको छ।
भूकम्प पीडितको निस्सा प्राप्त प्रमाणपत्र भएर पनि घर निर्माणको अनुदान सम्झौता हुन नसकेको भन्दै जिल्ला प्रशासन कार्यालय दोलखामा पीडितहरू उजुरी दर्ता गर्न आउने क्रम बढेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोलखाका 44,451 घर परिवारले आवास निर्माणका लागि अनुदान पाउने तथ्याङ्क सार्वजनिक गरेको थियो। तथ्याङ्क संकलनका क्रममा दिएको निस्सा प्राप्त प्रमाणपत्र भएका धेरैको विवरण सर्भरमा नदेखिएको भन्दै प्राधिकरणका अधिकारीहरूले उनीहरूसँग सम्झौता गर्न मानेका छैनन्। स्थानीय प्रशासनले भने सर्भरमा प्राविधिक कारणवश छुट हुन गएका पीडितहरूसँग अनुसार सम्झौता हुने जनाएको छ। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको नाम परिवर्तन हुने भएको छ। विराटनगरमा जारी फोरम लोकतान्त्रिकको प्रथम महाधिवेशनको बन्द सत्रमा पार्टीको नाम फेर्न केन्द्रीय समितिले चारवटा विकल्प अघि सारेको र तीमध्ये प्रतिनिधिहरूले मतदान गरी एउटा चयन गर्ने पार्टी स्रोतले जनाएको छ। बन्द सत्रमा प्रस्तुत गरिएका नाममा नेपाल लोकतान्त्रिक फोरम, समाजवादी लोकतान्त्रिक फोरम, जनअधिकार फोरम लोकतान्त्रिक र चौथोमा पुरानै नाम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रेस स्वतन्त्रतालाई कसैले पनि अंकुश लगाउन नसक्ने भन्दै यसप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। चितवनको रत्नगरमा आजबाट सुरु नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संविधानमै प्रेस स्वतन्त्रताबारे उल्लेख भएकाले अब कसैले कुनै चेकबार लगाउन नसक्ने बताउनुभयो।
आगामी दिनमा देशले अङ्गीकार गर्ने सामाजिक आर्थिक रूपान्तरणको अभियानमा राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकार जगतको दायित्व अहम रहन्छ।
उहाँले प्रेसले आफ्नो पेशागत र व्यावसायिक धर्म निर्वाह गर्दा जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। यस्तै पत्रकार महासंघका अध्यक्ष महेन्द्र मिश्रले साधारण सभामा पत्रकारको वर्तमान अवस्था र भविष्यको विषयमा गहन छलफल हुने बताउनुभयो। कार्यक्रममा संचार मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका उद्योग मन्त्री सोमप्रसाद पाण्डेले पारिश्रमिक निर्धारण समितिले तोकेको श्रमजीवी पत्रकारको न्यूनतम तलब कार्यान्वयनमा संचार गृह पनि गम्भीर हुनुपर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका विभिन्न जात जाति र संस्कृतिलाई प्रतिनिधित्व गर्ने धार्मिक तथा सांस्कृतिक धरोहरको विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नवलपरासीको गैराकोटमा रहेको मौला कालिका मन्दिरमा आज आयोजित सम्मान कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। राष्ट्रपतिले मन्दिर परिसरमा नवनिर्मित धार्मिक पर्यटन विश्राम स्थलको उद्घाटन गर्नुका साथै मन्दिरको विकासमा सहयोग पुर्याउने दाताहरूलाई सम्मान गर्नुभएको थियो। उहाँले मन्दिरमा पूजा अर्चना गर्नुका साथै शान्तिका प्रतीक परिवार समेत उडाउनु भएको थियो।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा सरकार परिवर्तनको चर्चा र अमेरिकी डिभी चिट्ठा खुल्ने प्रसंगले धेरै चर्चा पाएको छ। पत्रकार किशोर नेपाल सरकार परिवर्तनको चर्चाबारे ट्वीट गर्नुहुन्छ। संसद अधिवेशन सुरु भयो, यो सरकारको विकल्पमा आउने ऊ सरकार नै हो। यो सरकार गफ चुड्दा चुड्दै सकिने भो, ऊ सरकारको दिन कसरी कट्ने हो। अनमोल मणिले अमेरिकी डिभी चिट्ठाका सम्बन्धमा दैनिक पत्रिकाले समाचार बनाएको प्रसंगमा व्यङ्ग्य गर्नुहुन्छ। व्यक्ति राष्ट्रवादी गफ गर्छन् र डिभी भर्छन्। पत्रिका राष्ट्रिय दैनिक डिभीको नतिजा आउँदैछ आयो भन्ने समाचार प्राथमिकता साथ छाप्छन्। लेखक ब्रजेश खनालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीले मंगलबार नै बोलेको एक प्रसंगलाई प्रति प्रश्न गर्नुभएको छ। जिम्मेवार पदमा हुनेहरूले अलि जिम्मेवार भएर बोल्नु नि, अख्तियारले भुक्ने मात्र होइन अब टोक्छ पनि रे। अहिलेसम्म भुकेको मात्र भनेर आफै भन्ने। यस्तै संचारकर्मी शिवानी सिंह थारू सत्य निरूपण तथा मेलमिलाप आयोगको कामबारे टिप्पणी गर्दै ट्वीट गर्नुहुन्छ। 8 वर्षमा गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी लिएर के गर्छ अरे? संगठित भएका माओवादी र सुरक्षाकर्मीहरूको खासखुस बाहेक केही सुनिएन। र अन्तमा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको अवसरमा नीलाम्बर आचार्यको ट्वीट छ। प्रेस स्वतन्त्रता दिवसको शुभकामना। प्रेसको स्वतन्त्रता र मर्यादा नागरिकको स्वतन्त्रतासित, लोकतन्त्रसित, मानवीय स्वाभिमानसित जोडिएको कुरा हो।
खेल समाचार प्रायोजक Red Bull, the one and only energy drink.
स्वागत छ। बाँकेमा जारी नेपालगञ्ज गोल्डकपको उपाधिका लागि विभागीय टिम सशस्त्र प्रहरी बल र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुने भएको छ। नेपालगञ्जमा आज भएको दोस्रो सेमी फाइनलमा सशस्त्रले वेस्ट काठमाडौँलाई 1-0 हराउँदै सुदूरपश्चिमाञ्चलसँगको उपाधि भिडन्त पक्का पारेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरी भए पनि दोस्रो हाफमा सशस्त्रले अग्रता बनाएको थियो। 41औं मिनटमा सशस्त्रका लागि महेश लामाले गोल गर्दै अग्रता दिलाए। त्यसपछि वेस्ट काठमाडौँ खेलमा फर्कन सकेन र सशस्त्रले फाइनलमा स्थान बनायो। फाइनल खेल बिहिबार हुनेछ। यसअघि सुदूरपश्चिमाञ्चलले आर्मीको बी टिमलाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। धनगढीको एसपीए कलेज र ट्रिटन कलेज राजधानीमा जारी कलेज प्रिमियर लिगको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। समूहको अन्तिम खेलमा एसपीएले प्लेटिनम कलेजलाई 113 रनले हरायो भने ट्रिटनले केएमसीलाई 126 रनले पाखा लगायो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको एसपीएले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 217 रन बनाएको थियो। उसका लागि राष्ट्रिय खेलाडी सुभाष खकुरेलले 98 तथा सन्दीप सुनुवारले 56 खकुरेलले 98 तथा सन्दीप सुनुवारले 56 रन बनाए। जवाफमा प्लेटिनम 19 ओभर 2 बलमा मात्र 104 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। प्लेटिनमलाई कम स्कोरमा रोक्न अमन पन्थीले 3 विकेट लिए। यस्तै अर्को खेलमा टस जितेको ट्रिटनले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 3 विकेट गुमाउँदै 211 रन बनायो। उसका लागि मन्जी श्रेष्ठले 60 तथा अमित श्रेष्ठले 33 र शङ्कर राणाले 31 रन बनाए। जवाफमा केएमसी 20 ओभरमा 8 विकेट गुमाउँदा 85 रन मात्र बनाउन सक्यो। केएमसीका आदित्य श्रेष्ठले 29 रन बनाउनु बाहेक बाँकी खेलाडी सस्तैमा आउट भए। प्रतियोगिता अन्तर्गत भोलिदेखि फाइनलका खेल हुनेछन्। भारतको शेर क्लब कालिम्पोङलाई 1-0 हराउँदै झापा 11 भीमनारायण आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। धनकुटा सदरमुकामको तल्लो टुनी खेलमा भएको खेलमा झापाको जितमा सन्जोग राईले एकमात्र गोल गरे। पाहुना टिम कालिम्पोङ विरुद्ध सन्जोग राईले 25औं मिनटमा गोल गरेका थिए, जुन गोल झापालाई सेमी फाइनलमा पुर्याउन महत्वपूर्ण बन्यो। पुरै खेलमा झापाले कालिम्पोङलाई दबावमा राखे पनि थप गोल गर्न भने सकेन। प्रतियोगिता अन्तर्गत भोलिदेखि सेमी फाइनलका खेल हुनेछन्, जसमा पहिलो सेमी फाइनलमा आयोजक धनकुटा 11 र बीआरसी भुटान बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। दिनदिनै गर्मी बढिरहेको छ। गर्मीबाट कसरी बच्न सकिन्छ भन्ने थाहा नहुँदा बिरामी पर्ने डर पनि उत्तिकै रहन्छ। गर्मीबाट कसरी जोगिन सकिन्छ त? वीर अस्पतालका चिकित्सक रञ्जित झाले दिनुभएको यो टिप्स आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।